मेरो शरीरको नाम चाहिँ प्रेन्सा रेग्मी र म पेसाले चाहिँ स्वयंसेवी हुँ र साथसाथै जेनरली चाहिँ म 4 क्लासमा पढ्छु। अहिले जेनरली स्कुल्सहरूमा चाहिँ म 4 क्लासमा पढ्छु र गर्ली युनिभर्सिटीमा चाहिँ म गर्ली स्टुडेन्ट पनि छु। यो 7 दिनको कोर्स पनि मैले पढेर भ्याइसकेँ र यहाँ चाहिँ यो गर्ली युनिभर्सिटीमा म गर्ली स्टुडेन्ट पनि छु। यहाँ मैले धेरै यो 7 दिनमा नै धेरै कुराको ज्ञान पाएँ मैले। यहाँ रमन दादा अनि अप्सरा दिजु अनि सोम दादा ले गर्दा मैले उहाँहरूबाट यो 7 दिनको कोर्समा धेरै कुरा सिक्न पाएँ। यहाँ म भनेको को हो, आत्माको घर कहाँ हो, हाम्रो घर कहाँ हो, शिव बाबा भनेको को हुनुहुन्छ त, र यो कलियुगमा के के भइरहेको छ, अब कसरी कलियुगको विनाश भएर सत्ययुग आउँछ, कसरी सत्ययुगबाट त्रेतायुग, द्वापर युग अनि फेरि कलियुग आउँछ त। त्यहाँ बिचमा एउटा डायमन्ड एज पनि आउँदो रहेछ, जहाँ कलियुगको विनाश भएर सत्ययुगमा परिवर्तन हुँदो रहेछ। त्यो पनि मैले ज्ञान प्राप्त गर्न सकेँ र यहाँ बोर्डहरू पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यही 7 दिनको कोर्सकै बोर्डहरू यहाँ, फ्रेमहरू यहाँ छ। आत्मा हुनुहुन्छ, तपाईँ आत्मा हुनुहुन्छ, म एक आत्मा हो, एक शक्तिशाली आत्मा हो। र यहाँ चाहिँ हामीले शङ्कर, विष्णु, ब्रह्मको बारेमा पनि मैले ज्ञान पाएँ। उहाँहरू भगवान हुनुहुँदो रहेनछ, उहाँहरू त देवता हुनुहुँदो रहेछ। भगवान त उहाँ भनेको, शङ्कर भनेको क्रिएसन र शिव बाबा भनेको क्रिएटर हुनुहुन्छ। यो संसारमा जे पनि चिजहरू छ उहाँले नै क्रिएट गर्नुभएको हो। र हामीले हाम्रो जीवनमा 84वटा जन्म लिइन्छ। आत्मा कहिले पनि जन्मदैन, आत्मा कहिले पनि मर्दैन। आत्माले 84वटा जन्म लिइसकेपछि शिव बाबाको घर जान्छ। कर्म गरेको रहेछ भने परमधाम स्वर्ग, नराम्रो पाप गरेको रहेछ भने नर्क। मानिसले जे पनि गर्दो रहेछ नि, जुन पनि कर्म गर्दो रहेछ नि, त्यो अनुसार नै अर्को जन्ममा त्यही फल पाउँदो रहेछ। पहिला पाप गरेको थियो भने पछि गएर गरिबको घरमा जन्मिने कि मूर्खको घरमा जन्मिने कि धनीको घरमा जन्मिने कि कसको घरमा जन्मिने, त्यो पछिल्लो शरीरले गरेको कर्म अनुसार त्यो आत्माले फल पाउँछ, अर्को शरीरले फल पाउँछ। त्यसै गरी पुण्य गर्नुपर्छ हामीले। पुण्य गरेपछि परमधाम जान सकिन्छ, स्वर्ग जान सकिन्छ र गर्ली युनिभर्सिटीमा हजुरहरूले धेरै कुरा सिक्न सक्नुहुन्छ। मैले जसरी यहाँ हामीलाई स्वर्ग जान पनि भिजा लाग्दो रहेछ र त्यो भिजा हामीले के गर्नु पर्यो, त्यो भिजा पाउनको लागि, पासपोर्ट पाउनको लागि कर्म गर्नु पर्यो, शान्त हुनु पर्यो। हामी भित्र भएको शिव बाबासँग कनेक्सन गर्नको लागि हामी भित्र भएको लोभ, पाप, काम, अहङ्कार सबै रिस त्याग दिनु पर्ने रहेछ। अनि अल्छी, जति पनि नकारात्मक ऊर्जा छ नि हामीमा, त्यो सबै फालिदिनु पर्ने रहेछ र आत्माको करेन्टलाई बढाउनु पर्ने रहेछ। अनि बल्ल हामी शिव बाबासँग कनेक्सन गर्न सक्छौँ र हामी स्वर्गमा जान सक्छौँ अनि हामी देवी देवता बन्न सक्छौँ। हाम्रो लक्ष्य के हुनुपर्छ त? लक्ष्मी नारायण भन्ने लक्ष्य हुनुपर्छ, देवी देवता बन्ने लक्ष्य हुनुपर्छ। त्यसको लागि पुण्यको काम गर्नुहोस्, पापको कामलाई यो कलियुगमा जे पनि भइरहेको छ, संसारमा जे पनि भइरहेको छ, त्यसमध्ये हजुर एउटा प्योर आत्मा बनेर निस्कनुहोस्। कति हिलो हुन्छ वरिपरि, तर एउटा एकदमै राम्रो फुल कमल त्यहाँबाट हिलोबाट नै निक्लिन्छ। तर मानिसहरूको आकर्षण त्यो हिलोमा होइन, कमलमा जान्छ। हो, त्यसै गरी हजुर पनि यो कलियुगमा एउटा प्योर आत्मा बन्नुहोस्। अनि एट्र्याक्सन कलियुगमा होइन, हजुर प्योर आत्मामा जान्छ र यस्तै मैले धेरै ज्ञानहरू यहाँबाट पाएँ, शिव बाबाबाट पाएँ, शिव बाबाको बारेमा पाएँ र उहाँसँग कनेक्सन, यो राजयोगको बारेमा पनि मैले धेरै कुरा सिकेँ र राजयोगबाट नै शिव बाबासँग कनेक्सन हुन्छ। र बिहान बिहान हामीले उठ्ने बित्तिकै, बेडमै हुँदै उठ्ने बित्तिकै, यो राजयोगको पनि पोजिसनै हुँदैन, उठ्ने बित्तिकै हजुरले thank you Shiv बाबा, मेरो यो शरीरलाई जन्माउनु हुने मेरो मातापिता, मेरो साथीभाइ, मेरो सबैजना परिवारहरू, सदस्यहरू भनेर हामीले उहाँहरूलाई सम्झ्यौँ। तर फर्स्टमा शिव बाबालाई सम्झ्यौँ, किनभने हामीलाई क्रिएट गर्नुहुने, हाम्रो मातापितालाई क्रिएट गर्नुहुने, हाम्रो शरीरको मातापितालाई क्रिएट गर्नुहुने, आत्मालाई क्रिएट गर्नुहुने शिव बाबा। शिव बाबालाई सर्वप्रथम सम्झ्यौँ, भर्चुअलाइजेसन गऱ्यौँ, आँखा बन्द गरेर अथवा आँखा खोलेर, र उहाँलाई सम्झिसकेपछि thank you Shiv बाबा, हजुरले मलाई यति राम्रो शरीर दिनुभयो, यति राम्रो हात, यति राम्रो खुट्टा, यति राम्रो मुख दिनुभयो भनेर उहाँलाई thank गरौँ। र त्यसपछि शरीरलाई जन्माउनु हुने मातापिता, साथीभाइहरू, दिदीबहिनीहरू, र त्यसपछि आएर यो नेचरलाई धन्यवाद दिउँ, जुन नेचरमा हामी बसिरहेका छौँ अहिले। नेचरको पनि कति धेरै इम्पोर्टेन्स छ। र यो जललाई, सूर्यलाई धन्यवाद दिउँ। अनि पछि फेरि thank you Shiv बाबा भनेर उहाँलाई पनि सम्झिसकेपछि फेरि हजुरहरू आँखा खोलेर आफ्नो कार्य गर्नुहोस्। जुन पनि शुभ कार्य अथवा जुन पनि कार्य गर्नुभन्दा अगाडि उहाँलाई सम्झिनुहोस्, अनि हजुरका सबै कार्यहरू सफल हुनेछन्। र यही भन्दै हजुरहरू पनि अब गडली युनिभर्सिटीमा गडली स्टुडेन्ट बन्न आउनुहोस् भन्ने मेरो अनुरोध छ। हजुरभित्र भएको त्यो इच्छालाई जागृत गर्नुहोस् र गडली युनिभर्सिटीमा गडली स्टुडेन्ट बन्नुहोस्। ओम शान्ति। Thank you.
मेरो एउटा जिज्ञासा के छ, हजुर चाहिँ कति पढ्न चाहनुहुन्छ यहाँबाट, कतिसम्म अगाडि बढ्ने हजुरको आफ्नो इच्छा सङ्कल्प छ गडली युनिभर्सिटीमा
हजुर, म यहाँबाट अब यो 7 दिनको कोर्स मैले लिइसकेँ र अब चाहिँ म सकेसम्म यहाँ मुरलीहरू पनि फेसबुकमा पनि हुन्छ र त्यो मुरलीहरू पनि म सुन्छु र त्यहाँबाट पनि गीताको ज्ञान धेरै प्राप्त हुन्छ र त्यहीबाट यहाँ आउन नसकेको दिन चाहिँ त्यहीबाट पढेर म पढिरहेको छु, जति सक्छु त्यति पढिरहेको छु।
अगाडि बढ्ने लक्ष्य छ? Very good, all right, Om Shanti.
Thank you. Om Shanti.